नमस्ते भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गत कथा लेखन सिपको बारेमा चर्चा गर्न गइरहेका छौँ र सृजनात्मक लेखन अन्तर्गत कथा लेखन जान्नुपर्ने हुन्छ। कथा साहित्यको एउटा विधा हो। साहित्यका विभिन्न विधाहरूमा हामीले कथा, कविता, निबन्ध जस्ता विधाहरू पढ्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले पाठ एकमा, यो कक्षा 10 को पाठ एकमा यो कथा जन्मभूमि कथा पढिसक्नु भएको छ। अब कथा लेखन अन्तर्गत यसमा चाहिँ अन्तिममा कथा लेखन भनेर दिएको छ, कथा लेख्नका लागि बुँदा दिएको छ। विशेषतः आज हामीले कथा के हो, कथाका तत्त्वहरू के के छन्, अनि कथाका प्रकारहरू सामान्यतया के के हुन्, अनि यसपछि कथामा विशेष गरी यसका उद्देश्यहरू के हो, अनि कथा लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो, त्यसबारेमा हामी अध्ययन गर्छौँ। त भाइबहिनीहरू, कथा लेख्दाखेरि हामीले विषयवस्तु, कुन विषयवस्तुमा कस्तो खालका पात्रहरू सिर्जना गरेर कथा अगाडि बढाउँछौँ भन्ने कुरा पनि यस अन्तर्गत पर्दछ। र कथा के हो भाइबहिनीहरू, एकपटक यहाँ स्लाइडमा हेर्नुहोला। र यसमा कथा लेखन, कथा पहिला यहाँ कथा के हो भनेर यसमा चाहिँ प्रश्न चिन्ह दिएको छ। जस्तै हेर्नुहोस्, यसले कथा के हो त, कथा भन्नाले के बुझिन्छ, यो अन्य विधाभन्दा के फरक छ र यसलाई हेरिन्छ। र यो कथाको परिचय अन्तर्गत यो एकपटक ध्यान दिएर हेर्नुहोला। शब्द, यो कस्तो शब्द हो? कथा त्यहाँ कोष्टकभित्र नाम र संस्कृतबाट आएको शब्द भएको भनेर दिएको छ। त्यसैले कथा शब्द नाम शब्द हो, शब्दवर्गमा यो नाम हो भने यता यो चाहिँ यसको स्रोत भने कुन भाषाबाट आएको भन्दा यो तत्सम शब्द भएको हुनाले संस्कृतबाट आएको। त्यसै संस्कृतबाट आएको तत्सम शब्द कथा शब्द कसरी निर्माण भएको छ भनेर यहाँ दोस्रोमा दिएको छ। र भाइबहिनीहरूले यसमा हेर्नुहोला। जस्तै कथा अन्तर्गत यो शब्दको निर्माण कसरी भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ भर्खर तत्समबाट बनेको हो भनेर भनेका छौँ। र त्यस अन्तर्गत यो शब्दको एकपटक हेर्नुहोस् भाइ बहिनीहरू। जस्तै यहाँ निर्माण प्रक्रिया दिएको छ, कथ र मा आ जोडिएको छ। त्यो कथमा आ जोडिएको चाहिँ कथ धातु हो र आ प्रत्यय हो। यो कथमा आ जोडेर कथा शब्द बनेको छ। र यसको अर्थ, कथाको अर्थ के त? अर्थ गद्यमा लेखिएको आख्यानयुक्त प्रबन्ध काव्यको यथाशक्य छोटो रूप हो। यो गद्यमा लेखिन्छ कथा र नि यो चाहिँ यथाशक्य छोटो रूपमा लेखिन्छ। यथाशक्य भनेको जति सक्दो छोटो रूपमा लेखिन्छ र यसलाई कहानी पनि भनिन्छ। अर्कोमा हेर्नुहोला, जस्तै पर्यायवाची शब्द कहानी, गल्प, आहान, किस्सा, कुथुङ्ग्री, उपाख्यान। यहाँ हामीले के बुझ्नु पर्यो भने कथालाई विभिन्न शब्दले नामकरण पनि गरिन्छ। जस्तै कसैले कहानी भन्छन्, कसैले गल्प भन्छन्, कसैले आहान भन्छन्, कसैले किस्सा, कुथुङ्ग्री, उपाख्यान गरेर यसरी कथालाई विभिन्न नामले पुकारिन्छ अथवा भनिन्छ। र कथा शब्दको एउटा वाक्य पनि बनाइएको छ, जस्तै वाक्यमा प्रयोग, उपन्यासको तुलनामा कथा छोटो हुन्छ। कसै कसैले उपन्यास र कथा उस्तै उस्तै हुन्छ पनि भनेको देखिन्छ, तर त्यस्तो होइन भाइ बहिनीहरू। यो उपन्यास एउटा लामो विधा हो र कथा चाहिँ छोटो विधा हो, यो भिन्नै विधा हो। त्यसैले कथालाई हामीले यसरी परिभाषित गर्छौँ शब्दका दृष्टिकोणबाट। र अब कथा के हो भन्ने हामीले बुझिसकेपछि कथमा आ प्रत्यय लागेर कथा बन्ने र यो चाहिँ साहित्यको छुट्टै विधा भएको हुँदा यो कथाको हामी यसमा अध्ययन गर्छौँ। र कथा अब अर्को हेर्नु होला भाइ बहिनीहरू, यसमा कथाका परिभाषा प्रस्तुत गरिएको छ। कथाकारहरूले कथालाई विभिन्न तरिकाले परिभाषा दिएका पाइन्छ। कुनै पनि परिभाषा सर्वमान्य आफैमा छैन।
त्यसैले यसलाई कसरी परिभाषित गर्ने भन्ने चाहिँ विभिन्न साहित्यकारहरूको परिभाषाबाट पनि हामी थाहा पाउन सक्छौँ। जस्तै एउटा परिभाषा हेर्नुहोला, जस्तै एडगर एलन पो। एडगर एलन पोले लघुकथा एउटा यस्तो काव्य विधा हो जो एक बसाइमा पढिसकिन्छ र आफैमा पूर्ण हुन्छ भनेका छन्। यो एडगर एलन पो अमेरिकन साहित्यकार हुन् जसले कथालाई यहाँ आफ्नै किसिमबाट परिभाषित गरेको देखिन्छ। एलन पोले कथालाई परिभाषा दिने क्रममा यो एक बसाइमै पढिसकिन्छ भनेर यसको संक्षिप्तात्मक रूपलाई प्रस्तुत गरेका हुन्। भाइ बहिनीहरू, यो लघुकथा, हामीले कथालाई लघुकथा पनि भन्ने गर्छौँ, हुन त अङ्ग्रेजीमा सर्ट स्टोरी भनेर चिनिन्छ र हामी कथा यहाँ एउटा काव्यको विधा हो भनेर हामीले पनि यस परिभाषाबाट बुझ्दछौँ। र अर्को कथाकार एडगर एलन पो भन्ने बित्तिकै भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो होला, यिनी पाश्चात्य साहित्यका क्षेत्रमा योगदान दिने व्यक्तित्व हुन्। र अब कथाकार अर्का साहित्यकार फस्टरले कथा घटनाहरूको त्यो तारतम्य हो जसले कुनै परिणाममा पुर्याउँछ भनेर यसमा परिभाषा दिएको देखिन्छ। र यो परिभाषाले पनि के प्रस्ट्याउँछ भने यहाँ घटनाहरूको तारतम्य भनिएको छ भाइ बहिनीहरू। कथा घटनाहरूको त्यो तारतम्य हो। यहाँ तारतम्य भन्ने बित्तिकै घटनाहरूको श्रृङ्खलाबद्ध सिलसिलाबद्ध रूपमा प्रस्तुत गरिएको हो जसले कुनै परिणाममा पुर्याउँछ भनेपछि कथामा समस्या दिएको हुन्छ र त्यो समस्याहरूलाई चाहिँ समाधान पनि गरिएको हुन्छ। त्यसैले कथा आफैमा पूर्ण हुन्छ। कथा छोटो हुन्छ तर त्यो आफैमा पूर्ण हुन्छ। यसपछि हडसनको परिभाषा हेरौँ भाइ बहिनीहरू। हडसनको परिभाषालाई हेर्दा त्यहाँ लघुकथा एक बसाइमा सजिलैसित पढिसकिने कथा हो भनेर हडसनले परिभाषा दिएका छन्। कथा वास्तवमा अत्यन्तै छोटो र एउटा बसाइमा भनेको एक फेरि बसेर पढ्न थालिसकेपछि नसकिन्जेलसम्म पढौँ पढौँ लाग्ने, उत्साहित हुने। हामी भाइ बहिनीहरूलाई थाहा छ यो रोचक हुन्छ, यसले मनोरञ्जन प्रदान गर्छ, यसले नैतिक शिक्षा दिन्छ र त्यति मात्रै होइन, यो कथाले हामीलाई एउटा कुनै समाजमा घटेका वा व्यक्तिका जीवनमा घटेका घटनाहरूको फेहरिस्त अथवा घटनाहरूको विवरण पनि दिन्छ। यसरी कथाका विभिन्न उद्देश्यहरू भएको हुँदाहुँदै पनि यो छोटो र एक बसाइमै सकिने हुन्छ भनेर विभिन्न कथाकारहरूले प्रस्तुत गरेका छन्। हामी अर्को पनि अरू थप साहित्यकारहरूको पनि परिभाषालाई हेरौँ। भाइ बहिनीहरू, आज हामी कथा के हो, कथालाई कसरी परिभाषित गर्न सकिन्छ भनेर त्यसबारेमा हेर्दैछौँ। यहाँ साहित्यकार लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले हेर्नुहोस् त, किस्सा एउटा सानो आँखी झ्याल हो जहाँबाट सानो संसार चियाइन्छ भनेर परिभाषा दिएका छन्। किस्सा एउटा सानो आँखी झ्याल हो। यहाँ किस्सा भनेको कथा हो। कथाको हामीले अघि पर्यायवाची शब्दमा किस्सा भन्ने शब्द पनि प्रयोग गरेका थियौँ। त्यसमा किस्सा एउटा सानो आँखी झ्याल हो। भाइ बहिनीहरूलाई आँखी झ्याल भनेर थाहा छ, जहाँ आँखा जस्तो विभिन्न प्वालहरू, यस्तो प्वाल भएका आँखी झ्यालहरू हुन्छ। त्यस्ता आँखी झ्यालबाट बाहिर हेर्दा कस्तो संसार देखिन्छ, देख्दा सानो हुन्छ तर बाहिरी संसार हुन्छ। यो पनि त्यस्तै हो। यहाँ त्यसरी यो एउटा जहाँबाट सानो संसार चियाइन्छ, कथा त्यस्तो हो। यो साहित्यिक परिभाषा छ। यसै गरी गोविन्द बहादुर मल्ल गोठाले, अर्थात् यहाँ गोविन्द गोठाले दिएको छ, उनको गोविन्द गोठाले पनि भनिन्छ। गोविन्द गोठालेले जीवनमा आइपरेका घटनाको स्मृति नै कथा हो भनेर परिभाषा दिएका छन्। जीवनमा विभिन्न घटनाहरू आउँछन्, हुन्छन्, हुन सक्छन्। त्यस्ता घटनाहरूको कल्पना वा यथार्थको रूप वा त्यसलाई चाहिँ स्मृति गरिएको, स्मरण गरिएको, स्मृति भनेको स्मरण, यस्तो स्मृति नै कथा हो भनेर गोविन्द गोठालेले यहाँ परिभाषा दिएका छन्। अब समग्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी विभिन्न परिभाषालाई हेर्दा कथा भनेको आख्यानयुक्त रचनाको छोटो तर पूर्ण रूपको साहित्यको विधा हो भन्न सकिन्छ। र कथालाई परिभाषित गर्ने क्रममा यो एउटा आख्यान हो र यसलाई तर यो साहित्यको पूर्ण विधा हो र यो संक्षिप्त रूपमा चाहिँ प्रस्तुत गरिन्छ भनेर यसलाई कथालाई अथवा हामी कथाको परिभाषा दिन सक्छौँ। त भाइ बहिनीहरू, कथाभित्र हुने गुण वा यसको तत्त्व, यसलाई छुट्याउन सकिने विधा, कथा के हो भन्ने कुरा यसको परिभाषाबाट पनि हामी प्रस्तुत गर्न सक्छौँ। र यसपछि भाइ बहिनीहरू, हामी अब कथाको प्रकारका चर्चा गरौँ। कथा विभिन्न प्रकारका छन्। भाइ बहिनीहरूले सुन्नुभएको छ कथाका प्रकारहरूमा, जस्तै सानैदेखि सुन्नुभएको होला, घरमा पनि कतिपय बेला यो जस्तै माघ मास यो स्वस्थानीको कथा भनेको सुन्नुभएको छ। त्यस्तै गरी विभिन्न पञ्चतन्त्रका कथाहरू पनि सुन्नुभएको छ भाइ बहिनीहरूले। र त्यो मात्रै होइन, कथा जस्तै यो मधुमालतीको कथा, अनि यसपछि विभिन्न जादु टुनामुना गरिएका कथाहरू यहाँहरूले सुन्नुभएको होला। र यस्तै गरी अब यी कथाका प्रकारहरूमा कथा त हुन त आकारको दृष्टिले कथा लामो र छोटो पनि हुन सक्छ, लामो कथा वा छोटो कथा हुन सक्छ। तर यहाँ मैले विषयवस्तुका आधारमा कथा के हो भन्ने कुरा यहाँ प्रस्तुत गर्न गएको छु। जस्तै भाइ बहिनीहरू यहाँ स्लाइडमा हेर्नुहोला, कथालाई मैले एउटा तालिकाभित्र कथाका प्रकारहरू समग्रमा कथा राखिदिएको छु। सबभन्दा पहिला कथाका प्रकार अन्तर्गत यहाँ घटना प्रधान कथाको चर्चा। जस्तै कथाका प्रकारहरूमा घटना प्रधान भनिएको छ, कुनै घटनाहरू घट्न सक्छन् जीवनमा वा समाजमा, त्यसमा आधारित भएर वर्णन गरिएका कथा घटना प्रधान कथा हो भने चरित्र प्रधान कथा चाहिँ व्यक्ति वा व्यक्तिका विभिन्न खालका समस्याहरूसँग उसँग सम्बन्धित वा गौण वा त्यसको प्रत्यक्ष पात्रहरूको अथवा प्रमुख पात्रहरूको वर्णन गरिएका कथा चाहिँ चरित्र प्रधान कथा हुन्। यसले व्यक्तिको चरित्रको चित्रण गर्दछ, व्यक्तिको चरित्रको विश्लेषण गर्दछ। अनि यसपछि अर्को छ कथाको प्रकारमा समाचार प्रधान कथा। समाचार प्रधान कथाले कुनै घटना वा विशेष खालका समाचारहरूलाई संश्लेषण गर्न वा त्यस्ता समाचारहरूलाई सम्प्रेषण गर्न वा यस्ता जस्तै त्यस्ता समाचारमूलक विषयवस्तुलाई पनि यो कथाका रूपमा प्रस्तुत गर्ने गरिएको पाइन्छ। जस्तै यो निर्वाचनसँग सम्बन्धित विषयवस्तुलाई कथात्मक प्रयोग गर्न सकिन्छ। जस्तै समाजमा विभिन्न नीति श्लोकहरूलाई अथवा नीतिगत कुराहरूलाई पनि समाचारमूलक बनाएर प्रस्तुत गर्न सकिन्छ। जस्तै भूकम्पसँग सम्बन्धित यो कसरी भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने, त्यसलाई समाचारमूलक यो कथा बनाउन सकिन्छ। यसरी समाचार प्रधान कथाहरू पनि हुन्छन्। अर्को छ वर्णनात्मक कथा। यो यसमा चाहिँ विषयवस्तुको वर्णन, घटनाको वर्णन गरेर कथात्मक प्रयोग गर्ने काम कथा यो यस प्रकार कथामा गरिन्छ। त भाइबहिनीहरू, अर्को अब छ पौराणिक कथा। भाइबहिनीहरूले यो जन्मभूमि कथा पढिसक्नु भएको छ। हेर्नुहोस् त, यसमा पुराणमा आधारित कथा हो यो अथवा रामायणमा आधारित कथा हो। रामायणमा आधारित कथा यो चाहिँ पौराणिक विषयवस्तु हो। त्यसैले वैदिक विषयवस्तु वा पुराणमा वेदमा आधारितलाई वैदिक र पुराणमा आधारितलाई पौराणिक भनेर भनिन्छ। यसरी पौराणिक वा वैदिक विषयवस्तुका कथाहरू यस अन्तर्गत पर्दछ। अब हामी सामाजिक कथाको विश्लेषण, समाजमा भएका घटनाहरूको विश्लेषण यसमा सामाजिक कथामा गरिन्छ। समाजमा विभिन्न घटनाहरू घट्छन् वा समस्याहरू हुन्छन्, त्यसलाई उजागर गर्ने वा समस्या समाधान गर्ने कथा यसमा हुन्छ। अर्को कथा छ ऐतिहासिक कथा। ऐतिहासिक कथा इतिहासमा आधारित छ। इतिहासमा घटेका घटनाहरूका, जस्तै भाइ बहिनीहरूलाई थाहा छ नेपालको एकीकरणका सन्दर्भमा भएका घटनाहरू, नेपाल अङ्ग्रेज युद्धसँग सम्बन्धित घटनाहरू वा अन्य घटनाहरू चाहिँ इतिहासमा भएका घटनाहरूलाई आधारित बनाएर लेखिने कथा ऐतिहासिक कथा हुन्। र मनोवैज्ञानिक कथा। मनोवैज्ञानिक कथा भाइ बहिनीहरू मनोविज्ञानसँग सम्बन्धित छ। मान्छेका मनका विभिन्न तहहरूलाई केलाएर मनका अवस्थाहरू हुन्छन् नि, ती मनका अवस्थालाई केलाउने काम यसमा गरिन्छ। र यसपछि अर्को कथाको प्रकार छ यौन सम्बन्धी कथा। यौन सम्बन्धी कथामा नर र नारीका विषयवस्तुहरूलाई यसमा प्रस्तुत गरिन्छ। नर र नारीको प्रेम हुँदा प्रेममा भएका त्यसमा विकृति वा सङ्गतिहरूलाई यौन सम्बन्धी विषयवस्तुमा राखिन्छ र यस प्रकारका कथाहरूले चाहिँ यो समाजमा घट्न सक्ने वा घटित विषयवस्तुहरू र विशेष गरी प्रेम आकर्षणसँग सम्बन्धित विषयवस्तुलाई यौन सम्बन्धी कथामा समेटिन्छ। भने अपराध सम्बन्धी कथाहरू पनि हुन्छन्। कथाका प्रकार अन्तर्गत यो अपराध सम्बन्धी यो कथाले के कस्तो खालको कथामा चाहिँ अपराध भएका छन् अथवा यो कथाले चाहिँ अपराधका घटनाहरू त्यो भनेको समाजमा चाहिँ लुट्ने, चोरी डकैती हुने वा हत्या आदिसँग सम्बन्धित जो समाजले यस्ता काम गर्न हुँदैन भनेर तोकिदिएको छ त्यस्ता कामहरूलाई अथवा लोकले अपवाद गरेका त्यस्ता खालका घटनाहरूलाई यसमा कथात्मक रूपमा प्रयोग गरिन्छ भने राजनैतिक कथावस्तु समेटेको कथालाई यहाँ राजनैतिक कथा अथवा राजनैतिक विषयवस्तुमा आधारित कथा भनेर भनिन्छ। जस्तै विभिन्न खालका दलहरू अनि त्यसले राजनीति गरेका कुराहरू यसमा समेटिन्छ। र भाइबहिनीहरू, अब हामी अर्को दार्शनिक कथाको चर्चा गरौँ। दार्शनिक दर्शनसँग सम्बन्धित कथालाई दार्शनिक कथा भनिन्छ। दर्शन भनेको जीव र जगतसँग सम्बन्धित, जीव र जगतको बारेमा अथवा जीवन र जगतको बारेमा विश्लेषण गरिएका यस्ता कथाहरू दार्शनिक कथा अन्तर्गत पर्छ। यसरी हामी कथाको यहाँ विभिन्न खालका कथाहरू छन्। जस्तै तपाईले सत्य घटनामा आधारित कथाहरू हुन सक्छन् वा यसमा काल्पनिक विषयवस्तुमा आधारित कथाहरू हुन सक्छन्। हामी यसरी कथाका प्रकारहरू चर्चा गर्न सक्छौँ। त भाइबहिनीहरू, अब हामी यहाँ चाहिँ कथा लेख्दाखेरि के कसरी लेख्नुपर्छ भन्ने चर्चा गर्नु अगाडि हामी यहाँ एकपटक भाइबहिनीहरूलाई मैले एउटा मेटा कार्ड ल्याएको छु, कथाका तत्त्वहरू भन्ने। यो कथाका तत्त्वहरू के हुन् त यसको बारेमा हेरौँ। त भाइबहिनीहरू, यहाँ तपाईँहरू हेर्नुहुन्छ कथाका तत्त्वहरू के के रहेछन् भनेर। भाइबहिनीहरू, हामी कथाका तत्त्वहरू हेर्दैछौँ। अब तत्त्वहरू भनेको के? यहाँ तत्त्वहरू भनेको कथालाई यो के भयो भने कथा हुन्छ त, अथवा कथाको अस्तित्व राख्ने विषयवस्तु हो यो। त्यसैले कथामा यी चिज चाहिँ हुनैपर्छ, यी विषयहरू हुनैपर्छ। जस्तै यहाँ कथावस्तु छ, यहाँ भाषा शैली छ भाइबहिनीहरू, यहाँ कथाको उद्देश्य हुन्छ, कथाको कथोपकथन छ र देशकाल र परिस्थिति कथामा हुनुपर्छ र कथामा पात्रहरू हुनुपर्छ। अब क्रमैसँग बुझ्दै जाउँ। कथामा यी तत्त्वहरू भएपछि मात्रै यी कथा हुन्छन्। त्यसैले हामीले कथा लेख्दाखेरि पनि कम्तीमा त्यसको कथावस्तु हुनुपर्छ, यसको भाषा शैली हुनुपर्छ, यसको उद्देश्य हुनुपर्छ, यसको चाहिँ कथोपकथन हुनुपर्छ र देशकाल परिस्थिति र पात्र पनि हुनुपर्छ। अब म भाइबहिनीहरूलाई यहाँ कथावस्तुको बारेमा छोटो संक्षिप्त रूपमा चाहिँ प्रस्तुत गर्छु। यहाँ कथावस्तु के हो त? कथावस्तु भनेको यहाँ चाहिँ कथानक हो। यसमा चाहिँ घटनाहरूको सिलसिलाबद्ध प्रस्तुति हुन्छ। यसमा मध्य भाग हुन्छ, आदि अथवा यसमा आदि भाग हुन्छ, यसमा मध्य भाग हुन्छ, अनि यसपछि जस्तै तपाईले आदि भाग, आदि भाग, अनि यसपछि मध्य भाग, मध्य भाग, अनि यसपछि अन्त्य भाग हुन्छ, अन्त्य भाग हुन्छ। यो कथाको कथावस्तु हो। यो कथावस्तुका हामीले यसको चाहिँ तीनवटा यसो भागलाई विभाजन गर्न सक्छौँ। यहाँ के देखियो भने कथावस्तुलाई तपाईले अब सुरुमा के लेख्ने, मध्यमा के लेख्ने, अन्त्यमा के लेख्ने, अथवा कथा चाहिँ कसरी घटनाको सुरुवात हुन्छ अनि यसपछि मध्यमा पुग्दा समस्याहरू कसरी विस्तार हुन्छन् र त्यसको समाधान कसरी हुन्छ, यसमा चाहिँ हामी हेर्छौँ। र अब भाइबहिनीहरूले यहाँ अर्को भाषा शैलीको बारेमा भाइबहिनीहरू, यो कथावस्तुकोमा चाहिँ विशेष गरी हामीले भाषा शैलीलाई हेरौँ। भाषा शैली यहाँ भाषा र शैली भएर भाषा शैली भएको हो। भाषा शैली हेर्दाखेरि के देखिन्छ भने जस्तै भाषा भनेको व्यक्त अभिव्यक्त गर्ने माध्यम हो कुनै पनि विचारहरूलाई, अनि यसपछि शैली भनेको ढाँचा हो, कुन शैलीमा कथा प्रस्तुत गर्ने, कुन भाषामा लेख्ने र कुन शैलीमा हामीले प्रस्तुत गर्ने। हामी नेपाली भाषामा लेख्छौँ र यसको ढाँचा पद्धति चाहिँ हामीले प्रस्तुत गर्ने तरिका हो भने अब यसपछि कथाको चाहिँ उद्देश्य हुन्छ। कथाका उद्देश्यमा जस्तै के उद्देश्यले कथा लेख्ने, जस्तै नैतिक सन्देश दिने कथा लेख्ने हो कि वा समाजलाई सुधारोन्मुखतर्फ लैजाने गरी कथा लेख्ने हो कि, हाम्रो एउटा कथाको उद्देश्य हुन्छ। यस्तै गरी कथोपकथन। कथोपकथन भनेको यहाँ चाहिँ पात्रहरूको कुराकानी हो, बोल्नु हो, या संवाद गर्नु हो, संवाद हो। त्यसैले यहाँ पात्रहरू हुन्छन्। कथामा कथावस्तुलाई अगाडि बढाउन पात्रहरूले सहयोग गर्छन्। यो पात्रहरूले सहयोग गर्दा यसको कथोपकथन। कथोपकथनमा चाहिँ यो संवाद अगाडि बोल्दै जाँदा एउटा चाहिँ जस्तै मुख पात्रहरू पनि हुन सक्छन्, तर हामीले यहाँ कथालाई चाहिँ बोल्ने एउटा गतिशील पात्र हुन्छ, छिटो कथा अगाडि बढाउने, अर्को चाहिँ गतिहीन पात्र पनि हुन्छ। र यसपछि हामी अर्कोमा जाउँ, देशकाल र परिस्थिति। देशकाल र परिस्थिति, कथा लेखनमा देशकाल र परिस्थितिको विशेष भूमिका छ। जस्तै यहाँ चाहिँ देश, काल र देशकाल भयो र परिस्थिति। देश भनेको चाहिँ यहाँ स्थान हो र काल भनेको चाहिँ समय हो। कुन स्थानमा कथा घट्छ, कुन कालमा यसको चाहिँ अथवा कुन समयमा यो घटना घटेको छ र कुन परिस्थितिमा चाहिँ अथवा वातावरणमा यसले यो घटना घटेको छ वा कथानक चाहिँ अगाडि बढ्दछ, हामी त्यो कुरालाई यसमा प्रस्तुत गर्दछौँ। र अब कथाका तत्त्व अन्तर्गत हुनैपर्ने पात्र हो। कथाका पात्रहरू दुई प्रकारका छन्। त भाइ बहिनीहरू, यहाँ दुई प्रकारका पात्रहरूमा जस्तै तपाईँले यो आदि मध्य र अन्त्य गर्ने काम त पात्रले गर्छ, हेर्नुहोस् पात्रले गर्छ। र ती पात्रहरू चाहिँ दुई प्रकारका भए। एउटा चाहिँ मानवीय पात्र, यी चाहिँ मानिसहरू भए। अर्को चाहिँ मानवेतर पात्र, मानवेतर पात्र। तपाईँले मानवीय पात्र र मानवेतर पात्रमा चाहिँ जस्तै मानिसहरूसँग सम्बन्धित मानवीय पात्र भए, संवाद गर्दा मानिसहरूले कुराकानी गर्ने भए, र हामीले कथा लेख्दा त्यहाँ मानवेतर पात्रहरू पनि हुन्छ। मानवेतर पात्रहरू भनेको जस्तै ढुङ्गा, माटो, जस्तै तपाईँले काग, पशु पन्छीहरू, चराचुरुङ्गीहरू र यस्तै गरी अन्य पात्रहरू जसले चाहिँ बोल्दैनन् तर मानिस जस्तै गरी कुराकानी गर्छन्। जस्तै ढुङ्गाले बोलिदिन्छ, जस्तै त्यहाँ गाईबस्तुले बोलिदिन्छ। तपाईँले यहाँ भर्खरै त्यो जन्मभूमि कथा चाहिँ पढिसक्नु भएको छ। जन्मभूमि कथामा त्यहाँ सुग्रीवहरू हेर्नुहोस् त, त्यहाँ सुग्रीव बोलेको देखिन्छ। सुग्रीवले बोलेको मानिसले हुन त कथाभित्र सुग्रीव प्रत्यक्ष त्यहाँ त्यसरी बोलेको देखिँदैन, तर पनि यसभित्र तपाईँले रामले बोल्नु, लक्ष्मणले बोल्नु स्वाभाविक देखिन्छ। हुन त ती देवताको अवतार हुन्। देवताको अवतार भए पनि देवता पनि मानिस जस्तै बोल्ने र ढुङ्गा पशु पन्छीहरू पनि मानिस जस्तै बोल्ने, मानविकीकरण गरिएको यसलाई। यसरी पात्रहरू मानवीय र मानवेतर गरेर दुई प्रकारका पात्रहरू यसमा चाहिँ कथामा हुन्छन् र ती दुवैको एउटै उद्देश्य कथाको आदि, मध्य र अन्त्य गराउने हो अथवा समस्यालाई समाधान गर्न केन्द्रीकृत हुने काम यसले चाहिँ गर्दछ। त भाइ बहिनीहरू, अब हामी कथाको यसको यो रूपलाई अगाडि अथवा कथाका यी तत्त्वहरू जानिसकेपछि अब कथा कसरी अगाडि लेख्ने त भनेर हामी त्यसमा जान्छौँ। त भाइ बहिनीहरू, अब एकपटक यता स्लाइडतिर हेर्नुहोला। हामी कथा लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्नेमा जान्छौँ। कथाको बुँदामा आधारित भएर हामी कथा लेख्छौँ र त्यसैले बुँदा दिएको हुन्छ। दिएको बुँदामा कसरी लेख्ने त? जस्तै पहिलो हेर्नुहोस्, दिएका बुँदाहरू ध्यानपूर्वक पढ्ने र कथानक थाहा पाउने। सबभन्दा पहिला बुँदाहरू दिएको हुन्छ, त्यसलाई ध्यानपूर्वक पढ्नुपर्छ र अनि यसपछि मात्रै अनि कथानक के हो, कथावस्तु के हो भन्ने हामी थाहा पाउँछौँ। यसपछि कथाको अर्को हेर्नुहोस्, यसमा सुहाउँदो परिवेश, स्थान र समय उल्लेख गर्ने भनेको छ। जस्तै मैले अघि यहाँ कथावस्तु लेख्दाखेरि हामी यसको परिवेश कस्तो राख्ने, वातावरण कस्तो राख्ने, समय र स्थान कस्तो राख्ने भनेर यसमा दिन्छौँ, मैले भनेको थिएँ। र यसपछि अर्को हेर्नुहोस्, घटना र पात्रलाई सम्बन्धित बनाउने। कथामा घटना घट्छ र त्यो पात्रले चाहिँ त्यस्ता घटना घटाएको हुनुपर्छ। यसपछि अर्को बुँदा हेर्नुहोला, दिएको बुँदाहरू नछोडी सबै समेट्ने। कथा लेख्दा त्यहाँ बुँदाहरू दिएको हुन्छ, कुनै पनि बुँदाहरू छुटाउन मिल्दैन, सबै बुँदालाई समेट्नुपर्छ। यसपछि अर्को हेर्नुहोस्, असम्बन्धित घटना तथा पात्रहरू सिर्जना नगर्ने। कुनै पनि पात्रहरू त्यहाँ हामीले नयाँ पात्र राख्नु पनि हुँदैन र अनि यसपछि घटना नभएका, त्यो बुँदामा नभएका घटनाहरूलाई पनि हामी यहाँ प्रस्तुत गर्दैनौँ। यसपछि कथा भूतकालमा लेख्ने, जस्तै यस्तो गरेको थियो, यस्तो भएको थियो, यस्तो भएछ, यस्तो खालको भूतकालीन विभिन्न क्रियाका रूपावलीहरू चलाउने। यसरी कथा लेख्दाखेरि अनि अर्को बुँदा हेर्नुहोला, कथालाई जीवन्त बनाउन संवादको प्रयोग गर्ने। संवादको प्रयोग गर्ने भन्ने बित्तिकै तपाईँहरूले यसमा चाहिँ प्रत्यक्ष कथनमा यसलाई लैजाने, जस्तै उसले भन्यो भनेर भनेका कुराहरू राख्ने। यसपछि पात्रबीच कुराकानी प्रत्यक्ष कथनमा गराउने भनेर यसमा दिएको छ। तपाईँले प्रत्यक्ष कथन भन्ने बित्तिकै उद्धरण चिन्हभित्र राखेर यो कथा लेख्नुपर्ने हुन्छ।
यसपछि कथाको शीर्षक कथाको प्रमुख पात्र वा घटनाका आधारमा राख्ने। कथा लेख्दा कथाको शीर्षक दिनुपर्छ र यो शीर्षक चाहिँ कथाको प्रमुख पात्र वा त्यसको विषयवस्तु वा घटनाको आधारमा पनि कथाको शीर्षक दिन सकिन्छ। कथाको शीर्षक राख्दा प्रश्न वा वाक्य वा उद्धरण चिन्ह प्रयोग नगर्ने, प्रश्न नराख्ने शीर्षकमा, त्यसपछि उद्धरण चिन्ह नराख्ने, अनि त्यसपछि यसमा चाहिँ प्रश्न चिन्ह पनि नराख्ने। यसपछि कथा सरल र सलल्ल बगेको बनाउनुपर्छ। कथा लेख्दा यो चाहिँ सरल पनि हुनुपर्छ र अनि सलल्ल बगेको पनि हुनुपर्छ। र यसलाई कथा लेख्दाखेरि हामीले यी कुराहरूमा ध्यान दिनुपर्छ। त भाइबहिनीहरू, अब हामी कथाको निचोडमा जान्छौँ। निचोड भनेको या मैले तपाईँलाई अन्त्य भनेको थिएँ, यो अन्त्य कथाको अन्त्यमा जाँदाखेरि एउटा सन्देशमूलक हुनुपर्छ र त्यो सन्देशमूलक चाहिँ पात्र स्वयंले बोलेको वा त्यसले बुझेको गरी हामीले अगाडि बढाउन सक्छौँ। ल भाइबहिनीहरू, अब अघि मैले भनेअनुसार यसमा चाहिँ भाइबहिनीहरूलाई म कथाका बुँदाहरू कसरी प्रस्तुत गर्छु र त्यसअनुसार चाहिँ अब भाइबहिनीहरूले कसरी कथा लेख्ने भनेर हामी यहाँ सिक्छौँ। भाइबहिनीहरू, यहाँ बुँदाहरू दिएको छु मैले, जस्तै मेटा कार्डमा बुँदा छ, यो बुँदालाई राम्रैसँग हेर्नुहोला। यसमा भाइबहिनीहरूले सुनेकै कथा छ, जस्तै एउटा ज्यादै तिर्खाएको काग, ज्यादै तिर्खाएको काग, पानीको खोज, एउटा घरको कौसीमा गाग्रो, पानी पिँधमा, अनि यसपछि पानी पिँधमा गाग्रीभित्र ढुङ्गाका टुक्राहरू, पानीमाथि आएपछि खाएर तृप्त, जहाँ इच्छा त्यहाँ उपाय। यसरी भाइबहिनीहरूलाई बुँदा दिएको हुन्छ। यो बुँदाको आधारमा यहाँ आदि भाग, घटना, वातावरण, परिवेश र पात्रको कुरा, अनि यसपछि घटनाको विस्तार र अन्तिममा गएर यसको निष्कर्ष गरेर कथा लेख्नुपर्ने हुन्छ। र भाइबहिनीहरू, यहाँ एकपटक यता स्लाइडमा हेर्नुहोला र स्लाइडमा तपाईँलाई बुँदाको आधारमा रचिएको कथा भनेर दिएको छ। कथामा जस्तै गर्मीयामको टन्टलापुर घाममा एउटा काग तिर्खाले व्याकुल भई कुनै रुखको हाँगामा बसेको थियो। त्यहाँ शीतल थियो, तापनि त्यसको प्यास झन्झनै बढ्दै थियो। यो बुँदाको आधारमा भाइबहिनीहरूले यो चाहिँ यसरी कथा लेख्नुपर्ने हुन्छ। यो चाहिँ यो आदि भाग हो। अब कथाको मध्य भागमा हेर्नुहोस्, कागले मनमा नै सोच्यो, अब यहाँ बसेर भएन, पानी खोज्न जानै पर्यो, यत्तिकै बस्यो भने त म प्यासले मर्छु होला। यहाँ प्रत्यक्ष कथनमा दिएको छ। हेर्नु त भाइबहिनीहरू, यहाँ जस्तै उद्धरण चिन्हमा राखिएको छ। यसपछि कथामा जस्तै त्यहाँ क्रमैसँग जाँदा त्यसपछि त्यो बिस्तारै उड्दै यताउति चार्न थाल्यो, तर कहीँ पनि पानी नभेट्दा साह्रै चिन्तित भयो। नजिकै खोला नालाहरू पनि थिएनन्। जङ्गलभित्रको भाग एउटा कुवा पनि प्रचण्ड गर्मीले गर्दा सुकेको थियो। तर त्यो काग धैर्यवान भएकाले पानी पाउने आशाले नजिकैको एउटा गाउँमा गयो र नभन्दै एउटा घरको कौसीमा गाग्रो देख्यो। अब उसले गाग्रो देखिसकेपछि के भयो हेर्नुहोस् भाइ बहिनीहरू, यस गाग्रोमा अवश्य पानी हुनुपर्छ, अब भने मैले आफ्नो प्यास मेटाउन पाउने भएँ। यस्तो विचार गर्दै त्यो काग गाग्रो भएको ठाउँमा पुग्यो। गाग्रोमा पानी त थियो, तर पिँधमा मात्र अलिकति भएकाले त्यसको चुच्चाले भेटाउनै सकेन। प्यासले त्यसलाई सताउनसम्म सताएको थियो। एकछिन गमेर त्यसले एउटा उपाय निकाल्यो। यताउतिबाट ढुङ्गाका ससाना टुक्राहरू चुच्चाले टिप्दै ल्याएर त्यस गाग्रीभित्र खसाल्न थाल्यो। यसो गरेको केही बेरमै पिँधको पानी माथि आयो र गाग्रोको मिठो पानी पिएर त्यो काग तृप्त भयो। तृप्त भयो भनेको सन्तुष्टि प्राप्त गर्यो उसले। र भाइबहिनीहरू, यहाँ हामीले अब कथाको अन्त्यमा हेर्नुहोस् त, त्यसैले जहाँ इच्छा त्यहाँ उपाय भनेको साँच्चै रहेछ। जुक्तिले काम गर्दा असम्भव लाग्ने काम पनि सम्भव हुँदो रहेछ भन्ने त्यस बुद्धिमान कागले थाहा पायो। यसरी कथालाई तीन अनुच्छेदमा यसमा प्रस्तुत गरिएको छ। र अब भाइबहिनीहरू, तपाईँले बुद्धिमान काग भनेर शीर्षकमा कथा लेख्दा यो सानो अक्षरमा भए पनि मैले रूप देखाउनलाई मात्रै यसमा राखेको हुँ। भाइबहिनीहरू, जस्तै कथा भनेर शीर्षक यहाँ कथा विधाएर राख्नुहुन्छ, यसपछि बुद्धिमान काग भनेर शीर्षक राखेर पहिलो अनुच्छेदमा अघि पढेकै कुरा हो यो, यसपछि दोस्रो अनुच्छेद यसरी लेख्नुहोला, यसपछि तेस्रो अनुच्छेदमा निष्कर्ष अनुच्छेद गरेर अन्तिम भाग पुर्याउनुहोला। र भाइबहिनीहरू, अब तपाईँलाई कथामा यो किताबमा पाठ तपाईँलाई नेपाली किताबको यहाँ हेर्नुहोला, नेपाली किताबको पहिलो पाठमा यहाँ अन्तिममा यो अन्तिम यो पृष्ठमा तपाईँलाई प्रश्न दिएको छ र त्यो प्रश्नमा आधारित भएर तपाईँले कथा रच्नुपर्ने हुन्छ।
र कथा रच्दा यसै गरी 3 अनुच्छेदमा तपाईँले 3टा अनुच्छेद दिएको छ र यो 3टा अनुच्छेद हेर्नुहोला यसमा, तर अनुच्छेद उसले बुँदा दिँदा अनुच्छेद दिँदैन, तपाईँहरूले आफैले छुट्याउनुपर्छ र त्यसअनुसार अब कथा कसरी लेख्ने भनेर हामी यहाँ हेरौँ। जस्तै यता स्लाइडमा हेर्नुहोला, बुँदा भारद्वाज ऋषिका छोरा यवकृतलाई नपढी विद्या आर्जन, त्यहाँ हेर्नुहोला, विद्या आर्जन गर्ने विचार आउनु, नदी किनारमा गएर तपस्या गर्न थाल्नु, तपस्याको कारण बुझ्न इन्द्र देवता आउनु, इन्द्रले उनको कुरा सुन्नु, इन्द्रले तपस्याबाट विद्या आर्जन हुँदैन, पढेर विद्या आर्जन गर्नुपर्छ भन्ने सल्लाह दिनु, इन्द्रको सल्लाह यवकृतले नमान्नु, तपस्यालाई निरन्तरता दिनु, ब्राह्मणको भेष लिएर इन्द्र फेरि यवकृतले तपस्या गरेको नदी किनारमा आउनु। अनि यसपछि अरू हेर्दै जानु होला, ब्राह्मण भेषधारी इन्द्रले किनारको बालुवा खन्दै नदीमा बगाउँदै गर्नु, यवकृत ब्राह्मणको छेउमा आउनु, बालुवा नदीमा बगाउनको कारण सोध्नु, नदीमा पुल बनाउन यसो गरेको भन्ने जवाफ पाउनु, त्यसरी पुल बन्दैन भनेर यवकृतले भन्नु, तपाईँले तपस्याबाट विद्या आर्जन गर्न सक्नुहुन्छ भने यसरी चाहिँ पुल किन बन्न सक्दैन भनेर जवाफ पाउनु, यवकृतका आँखा खुल्नु, यवकृत पढ्न थाल्नु, छिटै विद्वान बन्नु। यो भाइ बहिनीहरूले यो बुँदा किताबमा छ, हेर्न सक्नुहुन्छ। र अब यो बुँदा मैले यहाँ प्रस्तुत गरेको चाहिँ सबभन्दा पहिला बुँदा सर र पढ्नुपर्छ भाइ बहिनीहरू। पढिसकेपछि यसको कथानक थाहा हुन्छ। कथानक थाहा भएपछि अब हेर्नुहोस् यहाँ जस्तै स्लाइडमा इन्द्रको जुक्तिमा सुरुका अघिका बुँदाहरूलाई आदि भाग सुरुको भागमा अब भाइ बहिनीहरूले पौराणिक कालमा विभिन्न ऋषिहरूमध्ये भारद्वाज ऋषिको नाम पनि निकै चलेको थियो भनेर यो पौराणिक कालको कथा हो। जस्तै त भाइ बहिनीहरूले एका देशमा भनेर कथा सुरु गर्नुहुन्थ्यो नि, यहाँ अब त्यसरी सुरुवात गर्ने होइन। अब सुरु त्यसरी यो चाहिँ पौराणिक विषयवस्तु भएको हुनाले कुनै एउटा कालमा अथवा कुनै एउटा स्थानमा देशका, जस्तै यहाँ देशकाल परिस्थिति हामी भनेर हामीले अघि तत्त्वको कुरा गरेका थियौँ नि कथाका, हो त्यस्तै गरी यहाँ पनि अब आदि भाग यसरी सुरु गर्नुहोस् अथवा पहिलो अनुच्छेद यसरी राख्नुहोला। र जस्तै मैले यहाँ बुँदा दिएको छु त्यसको पहिलो भाग यो। अब यसपछि हामी दोस्रो भागमा हेरौँ। दोस्रो भागमा इन्द्रको जुक्ति शीर्षक त मैले इन्द्रको जुक्ति भन्ने राखेको छु, अरू पनि शीर्षक हुनसक्छ भाइ बहिनीहरू, जस्तै पात्रको आधारमा यवकृतको कुरा पनि राख्न सक्नुहुन्छ वा विषयवस्तुको आधारमा पनि अरू शीर्षक राख्न सक्नुहुन्छ। र अब यहाँ तपस्याको कारण बुझ्न इन्द्र देवता आउनु भन्ने अघिकै बुँदालाई यहाँ मध्य भागमा हेर्नुहोस् त, जस्तै यवकृतको तपस्याले चर्चा चारैतिर तपस्याको चर्चा चारैतिर फैलियो भनेर दिएको छ। भाइ बहिनीहरूले एउटा कुरा विचार गर्नुपर्छ, जस्तै यहाँ जुन खाली ठाउँ दिएको छ यहाँ यसलाई क्रियापद मात्रै राखेर भर्ने होइन, यसलाई चाहिँ हामीले अरू थप वाक्यहरू राखेर पनि हामी भर्न सक्छौँ। अब कथाको हामी अन्तिमतिर आइसकेका छौँ। अन्तिममा आइपुग यसै गरी तपाईँले मध्य भागमा लेख्दै जानुहोस् र यो दोस्रो अनुच्छेद सकिसकेपछि अब कथाको तेस्रो अन्तिममा अनुच्छेदमा पुग्यौँ, जहाँ चाहिँ हेर्नुहोस् त अन्त्य भाग कथामा यसरी इन्द्रको जुक्तिले यवकृतले पढ्दै गए र विद्वान भए। यवकृतको आँखा खुल्यो, विद्या प्राप्त गर्न पढ्नै पर्ने रहेछ, पढेर नै विद्वान बनिँदो रहेछ भन्ने यवकृतले थाहा पाए। यसरी कथा हामी लेख्न सक्छौँ। र त्यो कथा लेखिसकेपछि कथाको रूप चाहिँ अघि भने जस्तै गरी 3 अनुच्छेदमा आयो। जस्तै हेर्नुहोस् त, ऊ कथाको रूप उयो आयो, कथा भनेर विधा लेख्यो, इन्द्रको जुक्ति शीर्षक, र यसपछि 3 अनुच्छेदमा हामीले कथा लेख्यौँ। यसरी कथा लेख्दा हामीले आदि भाग, मध्य भाग र अन्त्य भाग गरेर कथालाई लेख्न सक्छौँ। अब भाइ बहिनीहरूलाई एउटा यहाँ मैले के अरे मेटा कार्डमा यहाँ एउटा कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तै यसमा कथा लेख्दा कस्तो कथालाई सबैले कथा राम्रो कथा लेख्नुपर्छ भनेर भनेको पाइन्छ। अब राम्रो कथा भनेको के त भाइ बहिनीहरू हेर्नुहोस् त, कथा लेख्दाखेरि के के कुरा हुनुपर्छ। हामीले कथाका तत्त्व त बुझ्यौँ, तर मूल्याङ्कन गर्ने मान्छेले के गर्छ? मूल्याङ्कन गर्दाखेरि कस्तो कथा लेखन ठिक भनेर शीर्षक राखेको छु मैले। यसमा विषयवस्तुको संयोजन गर्नुपर्छ, मौलिकता र शीर्षक हुनुपर्छ। कथामा शीर्षक राख्न नबिर्सिने, आफ्नै किसिमको कथा लेख्ने, अरूले लेखेको कथा जस्तो छ त्यस्तै बनाउने होइन। अनि यसको वाक्य गठन र प्रस्तुतिकरण मिलाउनुपर्छ र अन्त्यमा यसको भाषिक शुद्धतामा ध्यान दिनुपर्छ। यस्तो कथालाई अत्यन्तै उत्कृष्ट कथा, राम्रो कथा भनिन्छ। भाइ बहिनीहरूले 7 मिनटदेखि 10 मिनटसम्ममा कथा लेख्दाखेरि उपयुक्त मानिन्छ र आफूले द्रुत लेखन, आफ्नो लेखनको गतिअनुसार पनि कथा लेखिन्छ। र अन्त्यमा भाइ बहिनीहरूलाई मैले फेरि एउटा जस्तै यो कथाको रूप ढाँचा चाहिँ यस्तो आयो। जस्तै यहाँ हेर्नुहोला भाइ बहिनीहरू, कथाको तपाईँले जुन संरचना आएको छ यो संरचनालाई चाहिँ यसरी देखाउन सकियो। जस्तै भाइ बहिनीहरूले थाहा पाउनुपर्छ, यो कथा लेख्दाखेरि हुन त धेरै अनुच्छेदमा पनि हामी लेख्न सक्छौँ, तैपनि कथाको लागि जस्तै यहाँ ढाँचामा यो यसमा शीर्षक राख्ने, यसमा आदि भाग राख्ने, यो मध्य भाग लेख्ने यति, अनि यसपछि अन्त्य भाग लेख्ने। र कथा लामो कथा लेख्नका लागि जस्तै हामीले यो अनुच्छेदलाई पनि अझ धेरैवटा अनुच्छेद पनि बनाउन सक्छौँ। तर परीक्षाको दृष्टिकोणबाट हेर्ने हो भने हामीले 3 अनुच्छेदभन्दा धेरै लेख्ने समय अलिकति अभाव हुन सक्छ भन्दै आज कथा लेखन सिपको मैले भाइबहिनीहरूलाई केही जानकारी दिएँ। आशा छ अरू अध्ययन गर्दा भाइबहिनीहरूलाई थप अध्ययन गर्नुभयो र कथा लेखनमा अझ बढी विशेष मेहनत गर्नुभयो भने पक्कै पनि भाइबहिनीहरूको कथा लेखनको स्तर अभिवृद्धि हुनेछ भन्दै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते।